साउनदेखि यताको 4.5 महिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 35वटा मुद्दा मात्र विशेष अदालतमा दर्ता गराएको छ, जबकि गत आर्थिक वर्षको यही अवधिमा 74वटा मुद्दा विशेष अदालतमा दर्ता गराएको थियो। एकपछि अर्को गर्दै आफ्ना मुद्दामा दाबी नपुगेर पछि हटिरहेको अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्ने कम गरेको हो। गत आर्थिक वर्षमा अख्तियारले दायर गरेका 506वटा मुद्दाको फैसला गर्दा 347मा अख्तियारको माग दाबी पुगेन। 104 मुद्दामा अख्तियारको दाबी आंशिक मात्रै ठहर भयो भने 243 मुद्दाका अभियुक्तले सफाई पाए। 159वटामा मात्रै दाबी पुगेको थियो। गत आर्थिक वर्षमा अख्तियारले 201 मुद्दा विशेष अदालतमा दर्ता गरेको थियो। विशेषबाट फैसला भएका मध्ये 92वटामा फैसला चित्त नबुझाएर उसले सर्वोच्चमा पुनरावेदन दर्ता गराएको थियो। चालु आर्थिक वर्षको 4 महिनामै अख्तियारले 115वटा मुद्दा पुनरावेदनमा लगेको छ। लामो अनुसन्धानपछि दर्ता गराएका अधिकांश मुद्दामा असफलता हात परेपछि रन्थनिएको अख्तियारले चालु आर्थिक वर्षमा त मुद्दा दर्ता गर्ने कम गरिरहेको छ। अख्तियारले अभियुक्त देखेकाहरू किन विशेष अदालतबाट धमाधम उन्मुक्ति पाइरहेका छन् त?
अख्तियारले अनुसन्धान गरेर ल्याउँदाखेरि त्यो अनुसन्धानमा केही कमी भयो कि, कमी भएको कारणले हुनसक्छ, त्यहाँ भएका प्रमाणहरू नपुगेर हुनसक्छ, त्यो अब आवश्यक समय उसलाई उपलब्ध नभएको अथवा अलि छिटो आएको पनि हुनसक्छ। यी कारणहरूबाट अख्तियारका मुद्दाहरू कम सफल भएको हुनसक्छ।
अनुसन्धान नै कमजोर भएको त होइन भन्ने प्रश्न उठे पनि अख्तियार भने यो आरोप स्वीकार गर्न तयार छैन। अख्तियारको मागदाबी अनुसारको फैसला नआउनुमा प्रमाण नै प्रमुख समस्या रहेको विशेष अदालतको तर्क रहे पनि अख्तियार चाहिँ अनुसन्धान पद्धति र न्याय निरूपण प्रक्रिया फरक हुने भन्दै कमजोरी लुकाउन खोज्छ।
शङ्कालाई प्रमाणित गर्ने कुरा हो, हैन? सुरु त शङ्काबाट गर्नु पर्यो, तर जब न्यायिक प्रक्रियामा जान्छ त्यसपछि शङ्कारहित, यो त तपाईहरुले भन्नु पनि होला, बुझ्नु पनि पर्छ, शङ्कारहित तवरले दोषी प्रमाणित हुनु पर्यो, नभए निर्दोष हुन्छ। कुनै पनि शङ्काको गुन्जाइस त्यहाँ हुने बित्तिकै मतलब एडभर्सरियल सिस्टमको के हो भने बरु 100 जना चाहिँ नि अपराधी छुटोस्, तर एकजना पनि निर्दोष व्यक्तिलाई चाहिँ नि सजाय नहोस् भन्ने मान्यतामा आधारित यो सैद्धान्तिक कुरा गरेको मैले। र हाम्रो जस्तो देशहरू चाहिँ नि यही सैद्धान्तिक मान्यतामा चाहिँ नि फौजदारी कानुनहरू कार्यान्वयन गर्ने भएको भएर त्यो सैद्धान्तिक पक्षले पनि अलिकति प्रभाव चाहिँ पारेको हो।
कुनै पनि विषयमा अभियोग लगाउँदा पर्याप्त प्रमाण पुर्याउनु पर्ने न्यायिक सिद्धान्त नै हो, तर विशेष अदालतबाट भएका फैसलामा आफ्नो दाबी नपुग्ने ठहर हुँदा चित्त नबुझाएको अख्तियारले धमाधम सर्वोच्चमा पुनरावेदन गरिरहेको छ। अनुसन्धानलाई प्रभावकारी बनाउने र ठोस प्रमाण सङ्कलन गरेर नयाँ मुद्दा दर्ता गर्नेतर्फ उसले ध्यान दिएको छैन। त्यसो त राजनीतिक प्रभावमा परेर अख्तियारले नै कतिपय मुद्दा नै कमजोर बनाउने र कुनै फाइल नै थन्काउने गरेको आरोप पनि खेप्नु परेको छ।
फितलो प्रमाणहरूलाई मात्रै लिएर जाने हिसाबले अख्तियारको चाहिँ जुन बोर्ड छ नि, आयोग छ, आयोगमा पेस गरेको हुन्छ। अनि यो बमोजिम मुद्दा दर्ता गर्नु भनेर निर्णय गर्छन् आयुक्तहरूले, आयोगले। हो, त्यहाँ चाहिँ राम्रोसँग उनीहरूले अध्ययन गर्न सकेनन्, उनीहरू क्षमताविहीन छ भनेदेखि अनुसन्धान अधिकृतले नै आँखामा छारो हालिदिन्छ, त्यस्तो हुन्छ। एउटा कुरो त्यो अनुसन्धान अधिकृतले नै छारो हाल्ने कुरो। अर्को कुरो आयुक्तहरू नै, मैले त्यहाँ विभिन्न अनुसन्धान अधिकृतहरूसँग पहिले पहिले धेरै कुरा गरेँ, बुझ्यो, के भन्दैछ भनेदेखि यसमा छोडिदिए, अब जुन उजुरी पऱ्यो जे भयो, अब यसमा अब दसतिरबाट कुरा आइरहेछ, के आइरहेछ भनेर चाहिँ नि यसमा चाहिँ नि कोही मुद्दा नलगाउने भन्ने, लगाएको खण्डमा नि यसले चाहिँ नि मुद्दा हार्ने हिसाबले चाहिँ प्रमाण मात्रै राखेर मुद्दा गर भनेर लगाउनु रहेछन्।
ठूला भ्रष्टाचारका मुद्दामा छानबिन नै नगर्ने र सानातिना विषयमा केन्द्रित हुने गरेको आरोप अख्तियारमाथि लाग्दै आएको छ। अहिले पनि ठूला भ्रष्टाचारका थुप्रै फाइल तामेलीमा छन् भने कतिपयमा सर्वत्र प्रश्न उठ्दा पनि अख्तियार मौन देखिन्छ। एकपछि अर्को आरोप खेप्दै आएको अख्तियारले दायर गरेका मुद्दामा पनि 31.4% मात्र सफलता हासिल हुनुले पदाधिकारीको क्षमतामाथि समेत प्रश्न उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किरण पौडेल, काठमाडौँ।